धादिङका सामुदायिक विद्यालयहरूले आफ्नो सेवा क्षेत्रभित्रका टोल टोलमा गएर पठनपाठन सुरु गरेका छन्। कोभिड-19 को कारण लामो समयदेखि बन्दाबन्दीबाट प्रभावित भएका शैक्षिक संस्थाहरूले वैकल्पिक शिक्षा प्रयोग गरी पठनपाठन सुरु गरेका हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले वैकल्पिक प्रणालीबाट विद्यार्थीहरूको सिकाइ सहजीकरण गर्ने सम्बन्धी निर्देशिका 2077 जारी गर्दै वैकल्पिक शिक्षा प्रयोग गरी पठनपाठन सुरु गर्न निर्देशन दिइसकेको छ। सरकारले जारी गरेको निर्देशिका अनुसार अनलाइन र अफलाइन मात्र होइन, अन्य वैकल्पिक विधि प्रयोग गरेर पनि पठनपाठन सञ्चालन गर्न सकिन्छ। धादिङमा यसरी विद्यालयका शिक्षक घरमै गएर होमवर्क दिने, नजानेको कुरा सिकाइदिने भएपछि विद्यार्थीहरू निकै खुसी देखिन्छन्। उनीहरूलाई अहिले आफ्नो घर नै विद्यालय सरह भएको छ।
घरमा पढ्दै काम गर्दै समय बिताइरहेछौँ। हामी स्कुल जान नपाए पनि घरमै पढिरहेछौँ। मिसहरू घरमै आएर होमवर्क चेक गरिरहनु भएको छ। हामी स्कुल जान नपाए नि घरमा पढ्दा एकदमै खुसी लागिरहेको छ। अहिले स्कुलमा पढाइ नभए पनि घरमा धेरै पढिरहेका छौँ।
विद्यार्थी मात्र होइन, अभिभावकहरू पनि विद्यालयको यो अभियानमा खुसी देखिन्छन्। विद्यालय बन्द भएको लामो समयमा शिक्षकहरू यसरी घरमै आएर पढाउने र होमवर्क दिएर पुनः चेक गर्ने भएपछि बालबच्चाले पढाइप्रति चासो बढाएकोमा अभिभावकहरू प्रसन्न भएका छन्।
राम्रो लागिरहेछ बच्चाहरू। अब म्याडमहरू नआइदिनु भयो भए अब पढ्न पर्दैन होला, अब त पढ्न ढुक्क भयो भनेर बस्थ्यो होला नि। अब पढ्न अलिकति उनीहरूलाई पनि म्याडमहरू घरमै आइदिँदा पढ्नु पर्ने छ। हामीले टिभी मार्फत पनि अलिअलि केही कुरा सिक्न पाउने रहेछौँ भनेर उनीहरूले अब कुन च्यानलमा पढाइ आउँछ भनेर त्यो समय ख्याल गरेर पढिराखेका छन् बच्चाहरूले।
शिक्षण सिकाइलाई नियमित बनाउन नीलकण्ठ नगरपालिका वडा नम्बर 12 दामगढे स्थित पशुपति माध्यमिक विद्यालयले वैशाखको अन्तिम सातादेखि नै टोल टोल र घर घरमा शिक्षक परिचालन गरेर पठनपाठन सञ्चालन गरिरहेको छ। विद्यालयको सेवा क्षेत्र क्याचमेन्ट एरियामा सीमान्तकृत कुमाल, दलित र विपन्न वर्गको बाहुल्य रहेकाले अनलाइन कक्षा प्रभावकारी हुन नसक्दा टोल टोलमा गएर पठनपाठन सञ्चालन गरिएको पशुपति माध्यमिक विद्यालयका प्रधानाध्यापक नारायण भण्डारीको भनाइ छ। लामो समयको बन्दाबन्दीले विद्यार्थीमा पढ्ने बानी नहटोस् भनेर सामाजिक दूरी कायम गर्दै पठनपाठन सञ्चालन गरिएको शिक्षकहरूको तर्क छ।
भर्चुअल क्लास गर्दा, अनलाइन क्लास गर्दा पनि जम्मा 7-8% मात्रै विद्यार्थी लाभान्वित हुने देखिसकेपछि होइन, अब हामी चाहिँ होइन घर घरमै गएर टोल टोलमा पहिला गएर सिकाउँ, उनीहरूलाई होमवर्क दिउँ, पढ्ने तरिका बारेमा बताउँ। टिभीमा पनि पढाइ आइरहेको छ, टिभी हुनेहरूले टिभीमा पढौँ, रेडियोमा पनि पढाइ भइरहेको छ, रेडियो हुनेहरूले रेडियो पढौँ र यो विधि सिकाउँ। र अरू जसको कुनै पनि खालको पहुँच छैन त्यो बालबालिकाहरूलाई घर घरमै गएर हामी जोड्यौँ भनेर अनि हामी फेरि घर घरमा जाने कोसिस गऱ्यौँ। अहिले हाम्रो त्यो निरन्तर चलिरहेको छ।
साताको एकपटक एउटा समुदायमा पुगेर विद्यार्थीलाई जम्मा गरी गृह कार्य दिइन्छ। त्यहाँ उनीहरूलाई नजानेको विषयमा शिक्षकद्वारा सहजीकरण गर्ने गरिएको शिक्षकहरूको भनाइ छ। यसरी नियमित रूपमा विद्यार्थी, अभिभावक र शिक्षकको भेटघाटले अझै आत्मीयता बढाएको शिक्षकहरूको बुझाइ छ।
धेरै 90% भन्दा बढी विद्यार्थी अभिभावक चाहिँ खुसी भएको र यसले चाहिँ सकारात्मक सन्देश दियो कि पढाइमा उनीहरूको रुचि भएको हामीले भेटेका छौँ। अनि साना कक्षाका भाइ बहिनीहरू पनि चित्र बनाउने, अनि त्यसपछि त्यहाँ जुन के अरे उसको वर्कबुककै रूपमा भएको किताबहरूमा त खाली ठाउँहरू भर्ने त्यस्ता कामहरू गरेको किताबमा गरेको पनि हामीले देखाए। केही पढ्नुपर्छ, स्कुल अहिले जान सकिँदैन, टिचर घरमै आउँदा पनि हामीसँग किताब छ, हामीले घरमै पढ्नुपर्छ, पढेका छौँ भन्ने उनीहरूको त्यो भावना छ।
विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसको कारण विद्यार्थीमा मनोवैज्ञानिक असर पुगिरहेको बेला शिक्षक र विद्यार्थीको यो नियमित भेटघाटले पठनपाठनमा सहयोग पुग्ने त छँदैछ, विद्यार्थीमा मनोसामाजिक समस्या पनि कम देखिएको अभिभावकहरूको ठम्माइ छ। त्यति मात्रै होइन, बन्दाबन्दीको समयमा सञ्चालन गरिने रेडियो र टेलिभिजनको पढाइभन्दा शिक्षक आफै टोल टोलमा र घर घरमा पुगेर गरिने पठनपाठन प्रभावकारी भएको विद्यालयको विश्वास छ।
भूकम्पको बेलामा जस्तो आतङ्कित भएको थिए कोरोनाकोमा पनि त्यस्तै आतङ्कित छ। त्यो चाहिँ एउटा मानसिक स्थितिबाट पनि उनीहरू चाहिँ हट्ने र आफ्नो पठन पाठनमा लाग्ने, हप्तैपछि सरहरू भेट्न पाउने, नयाँ नयाँ सरहरू भेटेर आफ्नो कोर्सको कुराहरूको जानकारी सरहरूले गराउन पाउँदाखेरिमा उनीहरूलाई स्कुल गएकै जस्तो अवस्थामा नभए पनि एक किसिमको मैले पढिरहेको छु है, मेरो पठन पाठन चाहिँ अगाडि बढिरहेछ, मेरो पठन पाठनमा चाहिँ धक्का लागेको छैन, म चाहिँ पढिरहेको छु भन्ने भावनाको विकास चाहिँ विद्यार्थीहरूमा भएको छ। र अभिभावक, विद्यार्थीभन्दा पनि अभिभावक कति खुसी हुनुभएको छ भने यस्तो समयमा बाढी छ, पहिरो छ, दुनियाँ छ, बच्चा कहाँ जाला कहाँ हराउला भन्ने अवस्था हुँदाखेरिमा शिक्षकहरू घर घरमै गएर चाहिँ विद्यार्थीहरूको चाहिँ त्यो परामर्श दिने कारणले गर्दाखेरिमा अभिभावकहरू धेरै खुसी हुनुहुन्छ।
धादिङमा 567वटा सामुदायिक विद्यालय रहेका छन्। केही सामुदायिक विद्यालयले यसरी अस्थायी सिकाइ केन्द्रमा विद्यार्थी जम्मा गरी कक्षा सञ्चालन गरिरहेका छन्। यसरी विद्यार्थी र शिक्षकबीच भेट हुनुका साथै अन्तर्क्रियात्मक तरिकाबाट प्रत्यक्ष पढाइ हुँदा केही हदसम्म विद्यार्थी र शिक्षकहरूमा पुनर्तार्जकी प्रभाव परेको छ। इन्टरनेटको पहुँच भएका स्थानहरूमा अनलाइन कक्षा सञ्चालन गरिएको छ भने इन्टरनेटको पहुँच नहुनेहरूका लागि अस्थायी सिकाइ केन्द्र नै अहिलेको अवस्थामा विद्यालय बन्न पुगेको छ।